त्यही मैले सोसियल मिडियामा पनि यसको कुरा गरेको थियो। मलाई चाहिँ म कोर मेरो बिलिफ चाहिँ के छ भने पोलिटिक्स जुन चाहिँ नेपालमा छ नि, that does not make sense to me, because कस्तो भन्दाखेरि इन्जिनियर्स, डक्टर्स हुन्छ नि, they have a dream to chase, होइन? Let suppose उनीहरूले यति लेभलसम्म पुऱ्यायो भने देल गेट यति अमाउन्ट, सो that उनीहरूको लिभिङ स्ट्यान्डर्ड यतिसम्म होस्। हरेक जबहरूको लिभिङ स्ट्यान्डर्ड त्यत्तिकै हुन्छ। तर when it comes to politics, पोलिटिक्समा किन जान्छ भन्दाखेरि मान्छेहरूको एउटा सेट अफ बिलिफ चाहिँ के छ, करप्सनको लागि जान्छ, होइन? अनि अब let suppose उसले यति पर्सेन्ट आफ्नो उसमा खर्च गरिरहेछ भने, क्याम्पेनमा खर्च गरिरहेछ भने, अथवा उसले यति पर्सेन्ट उसको लाइफ दिइरहेछ भने, उसलाई त्यतिको राम्रो पे दिएन भने त obviously he or she will again हुन्छ नि गो टु सिस्टम, अनि त्यस again go to corruption. So त्यसको लागि मलाई पनि it doesn't make sense where बरु यिनीहरू मान्छेलाई बढी पे गर and get your system correct rather than opting for corruption के। यस्तो नबनाइदियो कि सिस्टमलाई नै यस्तो नबनाइदियो कि करप्सनको बाध्य होस् भनेर चाहिँ नबनाइदियो जस्तो लाग्छ कि मलाई।
I agree with that. हामीले यो त्यो मैले अहिले भने हामी आयोगमा चाहिँ यो हाई लेभल रिफर्म कमिसनमा हुँदाखेरि हामीले चाहिँ यो इलेक्सन फाइनेन्स पनि होइन, त्यो कति पर्सेन्ट भोट ल्याएको छ त्यसको आधारमा बरु इलेक्सन पनि गभर्मेन्टले फाइनेन्स गरिदियोस् कि होइन। इलेक्सनमा जानको लागि, चुनाव उठ्नको लागि पनि करप्सन गर्न नपरोस् नि होइन। अब त्यसलाई लाग्ला हदै 1 अरब लाग्ला, तर करप्सन त हाम्रो कति भइरहेछ भन्नुहोस् होइन। त्यही भएर सिस्टमले चाहिँ अलिकति सजिलो बनाइदिए पनि हुन्छ। अब पहिला एक्सपेरिमेन्ट गरेर हेरौँ न होइन। अनि अब त्यो त्यसरी सजिलो बनाउँदाखेरि करप्सन कम हुन पनि सक्छ नि त होइन। कति मान्छे त बाध्यताले पनि करप्ट भइरह होला सिस्टमले गर्दाखेरि भन्ने यस्ता पनि कुराहरू चाहिँ छलफलहरूमा चाहिँ आइ चाहिँ रहेको हुन्छन्। त्यही पनि अब इम्प्लिमेन्टेसनमा चाहिँ अब अहिलेसम्म चाहिँ आएको छैन।